Hello guys, welcome back to my channel. अनि स्वागत छ सबैलाई फेरि पनि मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ स्पेसली मैले हाम्रो सब्सक्राइबरको हैन कमेन्टले गर्दाखेरि आज मैले ढेँडो लिएर आएको छु। ढेँडोको पनि भिडियो चाहियो भन्नुभएर अनि मसँग ढेँडो छ, अनि यो रुख टमाटरको अचार, अनि यो पापड छ, यहाँ कुखुराको मासु छ, ब्रोइलर कुखुरा है, लोकल भेटाइनौँ र अरे हैन। अनि यो चाहिँ मही है, यो चाहिँ गाउँबाट ल्याएको मही छ, अनि यहाँ सलाद छ। अब भिडियो स्टार्ट गर्छु है त म। फर्स्ट बाइट, ढेँडो पनि सुकिसकेछ, नसोचेको भइसकेछ यहाँ, ढेँडो सुकिसकेछ। ल फर्स्ट बाइट खाएँ मैले साथीहरू। ढेँडो सुकेछ। त्यो चपाएर खाने बानी भएर क्या त्यस्तो अप्ठ्यारो फिल हुने क्या ढेँडो खाँदा चाहिँ। तर मिठो भएछ। ओइ ओइ खोर्सानी, लोकल खोर्सानी। मिठो भएछ तर। टमाटरको अचार पनि लास्टै मिठो। तर मैले अलिक चाम्रो बनाएछु क्या, त्यो माथि ढिलो भएर अलिक उ भयो क्या।
चाहिँ मिठो भएर मासुको सुप भएर होला। कालो दाल पनि थियो, बिर्सेछु क्या कालो दाल। हाम्रो गाउँघरको लोकल कालो दाल। लास्टै मिठो भएर दाल।
यति धेरै ढेँडो खाइसक्दिनँ जस्तो लाग्थ्यो क्या, तर सकेँ यार। पिरो भयो खोर्सानी, गम्की पनि खाइदिएको त पिरो खालको रहेछ क्या। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु नबिर्सिनु है। Last bite. तर यति धेरै खाइसक्छु जस्तो लागेको थिएन क्या मलाई सुरुमा। खासै खाइँदैन नि त ढेँडो, भए नि हो। हेर्नुहोस् है, लास्ट मिठो भयो तर मलाई धेरै पछि खाएर होला। यो कागती त तितो रहेछ, के भएर तितो रहेछ कागती। मासुसँग मही खानु, दही मही खानु हुँदैन भन्छ, तर म चाहिँ हानिदिन्छु। मासुभन्दा नि मलाई चाहिँ फेरि दही मही एकदम मनपर्ने मान्छे हो क्या, त्यही भएर दही मही चाहिँ छुटाउनु मन पर्दैन। खाना खाँदा जे खाउँ जति खाए पनि दहीहरू भयो भने चाहिँ एकदम। इनफ भयो यार। ननस्टप हान्दैन, लास्टै भयो। यसो हेर, खोर्सानी खाउँ लाग्छ, खोर्सानी कति खाने, भरे पेट पोल्छ भने त डर लागेर।
एउटा चाहिँ खाइदिनै पर्यो। हेरेर मर्नुभन्दा छेरेर मर्नु बेस्ट अरे क्या। मासु चाहिँ धेरै हुन्छ जस्तो लाग्छ मलाई। ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो होइन। म मासु प्रेमी होइन, त्यही भएर मासु चाहिँ मैले खान सकिनँ, दाल उब्रियो, त्यति हो, त्यही हो। आजको भिडियो चाहिँ यस्तै भयो। एक्लै पनि भयो नि त, बुहारीलाई यस्तो ढेँडो खानु आउँदैन, मन पर्दैन भन्यो, अनि त्यही भएर मैले एक्लै गरेको। अब कुनै नेक्स्ट भिडियोमा बुहारी पनि आउँछ, त्यही हो। अहिलेलाई चाहिँ यति नै, अब अर्को भिडियोमा भेटौँला। अनि फेरि पनि कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब, लाइक, कमेन्ट गरिदिन नबिर्सिनु होला, माया सपोर्ट गरिदिनु होला। हस् त, अहिलेलाई बाई बाई।